गधा सोच्न थाल्यो कि ज्यानको जोखिमदेखि म त बचेँ, तर मेरो स्वतन्त्रता त छिनियो। यस्ती भगवती जस्तीलाई पनि के त्यस्तो आरोप लगाऊँ, पाप लाग्छ मलाई भन्दै रुन थाल्यो। बुद्धि बन्द हुँदा आफै सम्राट थिएँ, अहिले खोल्दा हजुर प्रकृतिलाई पो सम्राट देख्न थालेँ। लघुकथा प्रतिष्ठान नेपालको आजको कार्यक्रम निहाल्नुहुने सम्पूर्ण लघुकथा प्रेमीहरूमा हार्दिक नमस्कार। पूर्वनिर्धारित आजको कार्यक्रमको रूपरेखा यस्तो छ। आइतबारे लघुकथा विमर्श कार्यक्रम 2081, मिति 2081 वैशाख 23 गते, श्रृङ्खला 929। आजका अतिथि हुनुहुन्छ डाक्टर पुष्करराज भट्ट। प्रस्तोताको रूपमा म नन्दलाल आचार्य हजुरहरू समक्ष उपस्थित भएको छु र अहिले रातको 7:45 बजिसकेको छ। आज हामीले 3 थान लघुकथा वाचन गर्नेछौँ र यसैका आधारमा विमर्शको कार्यक्रम सञ्चालन गर्नेछौँ। यो आइतबारको वैशाख महिनाको नियमित वाचकका रूपमा अम्बिका बाँस्तोला हुनुहुन्थ्यो। उहाँ विशेष परिस्थितिवश उपस्थित हुन नसक्नु भएको हुनाले मैले जमर्को गरेको छु। अहिले लघुकथा प्रतिष्ठान परिवार नै शोकाकुल अवस्थामा छ। हाम्रा लघुकथा प्रतिष्ठान नेपालका व्यवस्थापक मित्र मनोहर पोखरेल मातृशोकमा हुनुहुन्छ। आज पाँचौँ दिन उहाँको दिव्य आत्माको शान्तिको कामना गर्दै म पहिलो लघुकथा वाचन गर्न गइरहेको छु। त्यसपछि हाम्रा आजका अतिथि डाक्टर पुष्करराज भट्ट भित्रिनुहुनेछ। उहाँसँगै यो पर्दा पनि हट्नेछ र हामी एकअर्कामा साक्षात्कार हुन पाउनेछौँ भन्दै म यो दुर्गा तिवारी राजनजीको स्वतन्त्रता शीर्षकको लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। मलाई आशा र भरोसा छ यहाँहरू सबैले मेरो आवाज सुनिरहनु भएको छ। डाक्टर पुष्करराज भट्ट पनि पालिसक्नु भएको छ र खगेन्द्र बस्याल सर पनि उपस्थित भइसक्नु भएको छ। अहिले काठमाडौँबाट सबैलाई नमस्कार भनिरहनु भएको छ। उहाँहरूलाई हार्दिक स्वागत गर्दै लक्ष्मण ग्यावाली सरलाई पनि म देखिरहेको छु। सबै लघुकथा प्रेमी मित्रहरूलाई एकमुष्ट अभिवादन गर्दै स्वागत गर्दै म पहिलो लघुकथा वाचन गरेर आजका अतिथि डाक्टर पुष्करराज भट्टलाई निम्त्याउने छु। कृपया सरले पनि रिक्वेस्ट पठाइरहनु होला। मलाई यहाँ एक्सेप्ट गर्न सजिलो पर्दछ, इन्भाइट गर्न अलिक गाह्रो हुँदो रहेछ। यो स्वतन्त्रता शीर्षकको लघुकथा यसरी अगाडि बढेको छ। एउटा जङ्गलको नजिकै घाँसे चौरमा गधा चर्ने गर्थ्यो। उक्त चरणमा कहिलेकाहीँ एउटा सिंह उसले देख्ने गर्थ्यो। चरण चर्दा गधालाई डर लाग्थ्यो, सिंहले कहीँ आफैलाई खान्छ भनेर। एक दिन त्यो चरणमा चर्न जाँदा गधाले एउटा सिकारी भेट्यो। सिकारीलाई गधाले आफ्नो समस्या बतायो। सिकारीले गधालाई भन्यो, मलाई डर लाग्दैन किनकि मसँग यी बन्दुक छ। आक्रमण गर्न आउनेलाई म मारिदिन सक्छु। यस्तो कुरा सिकारीले सुनेर गधाले सिकारीलाई सोध्यो, मेरो मद्दत गर्न सक्नुहुन्छ? सिकारीले सोच्यो कि यसलाई सहर लगेर बेच्न पाए मलाई धेरै पैसा आउँछ। सिकारीले गधालाई भन्यो, मसँगै बस, तिम्रो ज्यान कुनै खतरामा हुँदैन। गधाले सिकारीको कुरा मान्यो र सँगसँगै हिँड्न थाले। गधाको माथि बसेर सिकारी हिँड्ने गर्थ्यो। सहरतिर गधालाई सिकारीले लिएर गयो। उक्त सहरमा एउटा व्यापारीसँग सिकारीले कुरा मिलाई गधालाई बेचिदियो र आफू त्यहाँदेखि हिँड्यो। गधा सोच्न थाल्यो कि ज्यानको जोखिमदेखि म त बचेँ, तर मेरो स्वतन्त्र। अस्तु 2080 चैत्र 16 गते भनेर लेखिएको यो लघुकथा यहीँ अन्त्य भएको छ। र लघुकथा अन्त्यसँगै म यहाँ केही मित्रहरूलाई देख्दैछु। अन्जु शर्मा म्याडमलाई देखिरहनु भएको छैन भन्दै हुनुहुन्छ। अब म आजका अतिथि डाक्टर पुष्करराज भट्ट सरलाई यहाँ भित्राउन साथ म पनि देखिनेछु। सरलाई मैले इन्भाइट पठाइसकेको अवस्था छ। सर जोडिन मैले इन्भाइट पठाइसकेँ, अब जोडिनलाई जोडिनु भएको स्थिति छैन, कृपया हेर्नुहोला। त्यतिन्जेलका लागि म हाम्रा मित्रहरूलाई यहाँ जोड्नेछु, मेरो बोलीले जोड्नेछु। हार्दिक नमन सम्पूर्ण स्रष्टाहरूमा भन्दै एन्जल निलु उपस्थित हुनुभएको छ। लक्ष्मण ग्यावाली सरले पनि आदरणीय विश्लेषक पुष्करराज भट्ट सर एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट स्वागत भन्नुभएको छ। पुष्कर सरले पनि नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। सरलाई मैले देखिए रिक्वेस्ट पठाइसकेको अवस्था छ, कृपया हेर्नुहोला। हार्दिक सर देख्नु भएन भनेर अन्जु म्याडम भन्दै हुनुहुन्छ। र खगेन्द्र बस्यालले सम्पूर्ण मित्रहरूलाई स्वागत गर्नुभएको छ। काठमाडौँमा अहिले उहाँ हुनुहुन्छ। एवं रीतले लघुकथा प्रेमी मित्रहरूलाई मैले हार्दिक नमनका साथ स्वागत भने। अब म एउटा अवस्था र स्थितिलाई निहाल्दै अर्को कथातिर म जान खोजिरहेको छु। आजका पाहुनालाई भित्र्याएर र उहाँ भित्रन भएको छैन, मैले अर्को कोणबाट चाहिँ पठाएको छु। डाक्टर
नमस्कार। नमस्कार।
नमस्कार। हजुरको पर्दा अलिक देखिएन, कसो अँध्यारो भएर।
अब आयो होला।
ए सर, मैले एउटा लघुकथा त वाचन गरेर सिद्ध्याएँ।
ए हुन्छ, म यो लघुकथा पढिसकेको हो, अघि नै पनि सुनेको थिएँ। यो प्राविधिक कारणले मेरोमा रिक्वेस्ट नै आएको थिएन। अब यताबाट भएको पनि तपाईँहरू कहाँ पुगेको थिएन, अहिले जोडिन सकियो।
हजुर।
यो लघुकथा दुर्गा तिवारी राजनको स्वतन्त्रता शीर्षकको लघुकथा हो। यो लघुकथामा मूलभूत रूपमा पशु पात्रहरूलाई चाहिँ उभ्याइएको छ। वर्तमानमा पशु पन्छी पात्रहरू, वनस्पति पात्रहरू अथवा मिथकीय पात्रहरूको प्रयोग यथार्थवादी लघुकथाहरूमा कमै पाइन्छ। यो एउटा कहिलेकाहीँ कसैले गर्नुहुन्छ, तर यो चाहिँ अहिलेको वर्तमानको मूलधार भन्ने होइन। यो नेपाली लघुकथाको प्रारम्भकालमा पूर्णप्रसाद ब्राह्मणको कालमा, त्यस्तै गरी अनि विनय पशुहरू, कालसम्म पनि पशुपन्छी पात्रहरूलाई अगाडि सारेर मानवीय प्रवृत्तिहरू देखाउने र मानवीय प्रवृत्तिका नकारात्मक पक्षप्रति आलोचना गर्ने कुरा चाहिँ प्रस्तुत हुन्थ्यो र पछिल्लो समयमा यो कुरा चाहिँ त्यति धेरै प्रभावकारी रूपमा आएको छैन र विशेष त अहिलेको समयमा नेपाली लघुकथाले मानवीय पात्रहरूलाई बढी प्रयोग गर्ने र मान्छेका प्रवृत्तिहरूलाई चाहिँ बढी उजागर गर्ने गरेको पाइन्छ। यो लघुकथामा एउटा सबैभन्दा ठुलो ज्ञान के दिइएको छ भने डरले गर्दा भयले मान्छेलाई चाहिँ परतन्त्रतातर्फ अगाडि बढाउँछ। अर्थात् के भने जो डर्यो, जसले चाहिँ कुनै कुरा कुनै आँट गर्न सकेन, त्यसले सफलता पाउन सक्दैन अनि त्यो पछि पर्छ र त्यसले अरूको गुलामी गर्नुपर्छ वा अरूको दास हुनुपर्छ भन्ने सन्दर्भलाई उठाइएको छ। यस लघुकथामा सिंहबाट बच्नको लागि गधाले एउटा सिकारीको चाहिँ संरक्षण माग्छ र सिकारीले उसलाई संरक्षण दिने भनेर सहर लाग्छ, तर सहर लगिसकेपछि उसले बेमानी गर्छ। अर्थात् के भने त्यो गधालाई कुनै व्यापारीसँग बेच्छ र यसरी बेचिसकेपछि गधाले आफ्नो स्वतन्त्रता पनि गुमाउँछ। अर्थात् के भने पहिला उसलाई जीवनको डर थियो अनि जीवनको रक्षाको लागि उसले सिकारीको संरक्षणमा गएको छ र सिकारीको संरक्षणमा गइसकेपछि ऊ पराधीन भएको छ, उसको पराधीनताको यात्रा सुरु भएको छ र यो पराधीनताको यात्राले उसलाई चाहिँ एउटा परतन्त्रताको यात्रामा लगेको छ र उसको जीवन नारकीय बन्न खोजेको छ। अर्थात् के भने उसले आफ्नो परिस्थितिहरूसँग, आफ्ना समस्याहरूसँग, आफ्ना दुःखहरूसँग सुरुमै जब सङ्घर्ष गरेको भए, उसले त्यसमा चाहिँ त्यो परिस्थितिलाई बदल्नका लागि आफ्नो तर्फबाट कुनै कार्य गरेको भए कुनै न कुनै ढङ्गले त्यसले त्यसको समाधान पाउन सक्थ्यो र उसको जीवन चाहिँ एक ढङ्गले सही बाटो पनि पाउन सक्थ्यो। तर ऊ अरूको सहारामा गएको छ र अरूको सहाराले उसको जीवनलाई चाहिँ सही बाटो लग्न सकेको छैन। अर्थात् के भने यो लघुकथाले दिएको शिक्षा के हो भने जब हामी कसैको अधीनमा रहन्छौँ, आफैले श्रम गर्दैनौँ, अरूको बुद्धि अनुसार, अरूको इसारा अनुसार, अरूको मेहनत अनुसार अनि डोरिने अनि त्यसै अनुसार बाँच्ने अनि जीवनलाई अगाडि बढ्ने कार्यमा लाग्छौँ भने हाम्रो निजी अस्तित्व, निजी स्वतन्त्रता, निजी चाहिँ उपलब्धि हासिल हुन्न भन्ने तथ्यलाई चाहिँ यो लघुकथामा व्यक्त गरिएको छ। यस अर्थमा यो लघुकथामा लेखकले भाषिक रूपमा कतिपय कुराहरू उहाँको अशुद्धताहरू छन्, त्यो उहाँको शब्द त्यहाँ राख्ने कुरादेखि लिएर वर्णविन्यासमा समस्या त छ, तर पनि उहाँले चाहिँ जुन खाले विचार दिनुभएको छ त्यो यस अर्थमा एक हिसाबले ठिकै छ भन्ने मलाई लाग्छ। धन्यवाद।
सठिक विश्लेषणका लागि सरलाई हार्दिक धन्यवाद। यहाँ हाम्रो सुनिता म्याडमले केही तर्कहरू राख्नु भएको छ। सम्पूर्णमा नमस्कार भन्दै उहाँ उपस्थित हुनुभएको छ सुनिता निरौला पौडेल। उहाँले सुन्दर वाचन साथै आजका पाहुनालाई हार्दिक स्वागत भन्दै हुनुहुन्छ। पुष्कर सरलाई मलाई मेरो एउटा जिज्ञासा राखेँ, यो लोककथा कसरी लेखिन्छ, स्वर कल्पनाको आधारमा लेखिने जस्तो लागे जस्तो हो, जान्न चाहेँ भनेर उहाँले लोककथा कसरी लेखिन्छ एउटा भन्नुभयो, अर्को स्वर कल्पनाको कुरा राख्नुभयो। यस सम्बन्धमा सरले अलिक पछि अन्तिमतिर चर्चा गरिदिनु हुन म आग्रह गर्दछु। अब म अर्को कथा वाचन गर्नतिर गइरहेको छु। हामी आज वाचन गर्ने दोस्रो कथा छ लाछीपन। यो लघुकथा यसरी अगाडि बढेको छ। हामीहरू पनि सँगै बस्न सक्दैनौँ, हामीहरू अब सँगै बस्न सक्दैनौँ, हाम्रो डिभोर्स गराइदिनुहोस् भन्दै गए उनीहरू अदालत। किन, के कारण पर्यो र त्यस्तो, सोधे कानुन अधिकृतले। त्यत्तिकै उनले भनिन्। त्यत्तिकै भनेर डिभोर्स गराइदिन मिल्दैन, विशेष कारण हुनुपर्छ। हामीले भागेर बिहे गरेका हौँ, मेरो कमाइ केही छैन, बाआमाकै कमाइमा बाँच्नुपर्छ। उहाँहरू पटक्कै रुचाउनु भएन यिनलाई। उहाँहरूले श्रीमतीलाई देखाउँदै भन्यो, ए हो र, सासू ससुरा नन्द आमाजुको रात दिनको टोकसो सहनै सकेन, रात दिन रुँदै बस्नु परेको छ। श्रीमानलाई देखाउँदै उहाँलाई पनि तेरी सासूले यसो भनी त्यसो भनी भनेर रात दिन हैरान बनाउनुहुन्छ। यसरी तनावमा बस्नुभन्दा बरु डिभोर्स गरौँ, माइतमा त आनन्दले बस्न पाउँछौ भनेर मैले नै यिनलाई लिएर आएको हुँ सर। उहाँसँग डिभोर्स गरेर तपाईँ शान्तिसँग बस्न सक्नुहुन्छ र? सोधे कानुन अधिकृतले उनलाई। कहाँ सक्नु नि, मुटु नै चुडिँदा पनि कोही रमाउन सक्छ र भन्दै भक्कानियो। अनि तपाईँ खुसी हुन सक्नुहुन्छ त? सोधे कानुन अधिकृतले उनलाई पनि। सक्छु जस्तो त मलाई पनि लाग्दैन, मैले त बिख खाएर मरौँ दुवैजना भनेकी थिएँ, उहाँ नै मर्नदेखि डराउनु भयो भन्दै बरबर आँसु खसाले। घर परिवारको कारण देखाएर डिभोर्स गराइदिन मिल्दैन, तपाईँहरू एक अर्काले नै आरोप लगाएर कारण देखाउनु पर्छ, जस्तै खाना लाउन दिएको, अरूसँग लागेको। यस्ती भगवती जस्तीलाई पनि के त्यस्तो आरोप लगाउनु, पाप लाग्छ भन्दै ऊ रुन थाल्यो। दिएकी थिइनँ मैले उहाँलाई पेटभरि खान, आँखा छलेर अरूसँग लागेकी पनि थिएँ भन्दै गुवा गुवा रुन थालिन् उनी। यसरी समाप्त भएको छ। सैना महिना 11 रूपन्देही भनेर लेखिएको यो लघुकथा। सुरुमा चाहिँ परिवारको एउटा टोकसो छ, लास्टमा उनीहरूले विरोधाभासी कुरा गरेका छन्। यसरी लघुकथा अन्त्य भएको छ। यो लघुकथा रूपन्देहीबाट सम्प्रेषित हो र यो हाम्रो दोस्रो लघुकथा हो आजको वाचनको। यसलाई पनि विवेचना गरिदिनु हुन म आजका पाहुना डाक्टर पुष्करराज भट्ट सरलाई अनुरोध गर्दछु।
धन्यवाद। यो लघुकथामा हामीले एउटा पारिवारिक सन्दर्भ पाउँछौँ। हाम्रो हिन्दू समाजमा र भनौँ यो हाम्रो दक्षिण एसियाली समाजमा एउटा प्रचलन के छ भने पुरुषले आर्थिक उपार्जनको काम गर्ने र महिलाले घर सम्हाल्ने। अब यो कुरा एउटा परम्परागत समाजको चाहिँ बिम्ब बनेर आएको छ। परम्परागत समाजमा चाहिँ त्यो किसिमले चल्छ। आधुनिक समाजमा चाहिँ श्रीमान श्रीमती दुइटैले कमाउने, दुइटैले स्व अस्तित्वका साथ अगाडि बढ्ने र समाजमा एउटा फरक खाले पहिचान बनाएर बाँच्ने भन्ने चाहिँ रहेको छ। यो लघुकथामा चाहिँ के छ भने एउटा युवा र युवतीले प्रेम गर्नु अनि प्रेम गरिसकेपछि पनि त्यो पुरुष घर ज्वाइँ जस्तो भएर माइतीमै अब ससुरालीमै बस्नु अनि त्यहाँ बसेपछि पनि उसले चाहिँ कुनै किसिमको कामहरू अर्थात् के भने उत्पादनसँग जोडिएको अर्थ उपार्जनसँग जोडिएको कुनै पनि कार्य गरेको देखिँदैन र उसको श्रीमतीको पनि त्यस्तो खासै चाहिँ आर्थिक उपार्जनको चाहिँ काम गरेको चाहिँ कथामा देखिएको छैन। अर्थात् के भने उनीहरू माइतीको सहारामा उनीहरूकै भनौँ धन सम्पत्ति वा त्यस्तै गरी उनीहरूकै उपार्जनमा चाहिँ बाँचेका छन् र यसरी उपार्जनमा बाँच्ने क्रममा उनीहरूप्रति अपहेलना भाव चाहिँ परिवारको तर्फबाट जसरी प्रकट हुन्छ, त्यो अपहेलनाबाट बच्नको लागि उनीहरू चाहिँ सम्बन्ध विच्छेदका लागि चाहिँ कानुन अधिकृतसम्म पुगेका छन् र कानुन अधिकृत सँग पुगिसकेपछि उनीहरूको चाहिँ जीवनको रहस्योद्घाटन उनीहरूले गर्छन् र यसरी उनीहरूको जीवनको चाहिँ सङ्कट चाहिँ यसमा चाहिँ आएको छ र उनीहरूले छुट्टिनु पर्ने कारण कुनै पनि नदेखिसकेपछि कानुन अधिकृतले एउटा चाहिँ उनीहरूलाई बाटो देखाउँछन्। अर्थात् के भने उनीहरूको बिचमा सम्बन्धको बिचमा चाहिँ कुनै समस्या भएको, उनीहरूले एकअर्कालाई दुख दिने काम गरेको, अनि त्यस्तै गरी जीवन निर्वाहको काममा अन्य काममा उनीहरूको सम्बन्धमा एकअर्कालाई धोका दिने जस्तो किसिमको कार्य भएको छ भने सम्बन्ध विच्छेद हुन्छ, नत्र भने कानुनी रूपमा सम्बन्ध विच्छेद हुन सक्दैन भन्ने कुरा गरेका छन्। र यसै क्रममा अन्तिममा चाहिँ ती महिलाले त्यो सम्बन्ध विच्छेद होस् भन्ने कुराका लागि आफूले खान नदिएको, अर्कोसँग अर्को पुरुषसँग लागेको भन्ने कुरा चाहिँ उठाएर रोएको चाहिँ सन्दर्भ यो लघुकथामा आएको छ। यो कथाको चाहिँ कथासार चाहिँ यही हो। र यो कथामा भन्न खोजेको कुरा के हो भने अकर्मण्य जीवनले मान्छेका जीवनमा समस्याहरू आउँछन्, उनीहरूको जीवनमा सङ्कट आउँछ र त्यो सङ्कटले उनीहरूलाई चाहिँ एउटा जिउँदै मरेको मान्छेको रूपमा चाहिँ परिणत गर्छ र जिउँदै मरेको मान्छेले जतिसुकै अपमान भए पनि, जतिसुकै पीडा भए पनि त्यसलाई चाहिँ या त सहन्छ या त त्यो सहन नसकेर अनि उद्देश्यहीन यात्रामा चाहिँ लाग्छ। यो लघुकथामा चाहिँ एउटा उद्देश्यहीन यात्रा छ, एउटा सार्थक चाहिँ परिणाम र त्यस किसिमको निष्कर्ष चाहिँ आएको छैन। उनीहरूले यदि चाहिँ उनीहरूमा एउटा स्वाभिमान बोध हुँदो, उनीहरूमा चाहिँ आफ्नो कर्मप्रति, आफ्नो चाहिँ मेहनत प्रति वा आफ्नो चाहिँ जीवनको एउटा सङ्घर्षप्रतिको आस्था हुँदो त उनीहरू त्यो परिवारबाट निस्किन्थे वा सङ्घर्ष गर्थे, आफूलाई चाहिँ स्थापित गर्थे र अगाडि बढ्न सक्थे। तर लेखकले त्यो दिशातर्फ कथालाई लगेका छैनन्। कथामा चाहिँ एउटा निराशा छ, कुण्ठा छ र हताशा छ र हताश मनस्थितिमा उनीहरूले एउटा जीवनको सही समाधान होइन, एउटा गलत समाधानतर्फ लागेका छन्। के उनीहरूले छुट्टिँदैमा उनीहरूका जीवनका समस्याहरू सुल्झिन्छन् त? एउटा महिला र पुरुष जो आफू छुट्टिन पनि चाहँदैनन्, कुनै कर्म गरेर सत्कर्म गरेर जीवनलाई सही दिशा पनि दिन सक्दैनन् र उनीहरू एउटा अकर्मण्य जीवन बाँचिरहेका छन्। यो लघुकथामा जे जसरी अकर्मण्य जीवनको यात्रालाई देखाइएको छ, यसले मानिसहरूमा निराशा, कुण्ठा र हताशा नै उत्पन्न गर्छ, त्यही किसिमको सन्देश दिन्छ। एउटा सचेत लेखकले कहिल्यै पनि निराशाको खेती गर्दैन, कुण्ठाको खेती गर्दैन, हताशाको खेती पनि गर्दैन। अर्थात् के हो भने मान्छेको जीवनमा दुःख छ, कष्ट छ, त्यो त सधैँ चलिरहने कुरा हो। दुःखबाट मुक्ति अनि कष्टबाट मुक्ति र जीवनलाई चाहिँ नयाँ बाटोमा लग्नका लागि एउटा सङ्घर्षको यात्रा त निरन्तर रहन्छ त्यो। तर त्यो सङ्घर्षको यात्रालाई निषेध गरेर मान्छेले जीवनमा सही बाटो पाउन सक्दैन अनि उसको जीवनले अगाडि बढ्न सक्दैन र अनि त्यो जीवन सार्थक पनि हुँदैन। यस अर्थमा लेखकले एउटा अन्दाज रूपमा जुन कुरा अन्तिम निष्कर्षको रूपमा राखेका छन् त्यो चाहिँ सही विकल्प हो जस्तो मलाई लाग्दैन। उनले ती पात्रहरूलाई जीवन सङ्घर्षमा उत्रिन सक्ने एउटा विद्रोही पात्रको रूपमा, एउटा सङ्घर्षशील पात्रको रूपमा र जीवनलाई नयाँ ढङ्गले एउटा नयाँ उचाइ दिने पात्रको रूपमा विकसित गर्न सकेको भए राम्रो हुन्थ्यो। लघुकथामा एउटा पीडा र कुण्ठा मात्र छ, हताशा मात्र छ। यस अर्थमा यो लघुकथाले सार्थक परिणाम दिँदैन। लेखकले कुनै पनि विषयवस्तुलाई उठाउँदाखेरि समाजमा जे जस्तो छ, जे जस्तो चलिरहेको छ, जे जस्तो देखिएको छ, भोगिएको छ, त्यसलाई जस्ताको त्यस्तै प्रस्तुत गर्ने होइन। एउटा लेखकले आफ्नो दृष्टिलाई कसरी फराकिलो बनाउन सक्यो, उसले जीवनलाई नयाँ बाटो दिने गरी कसरी चाहिँ आफ्नो रचनालाई अगाडि बढाउन सक्यो र कसरी मानिसहरूमा चाहिँ सकारात्मक सन्देश दिन सक्यो भन्ने कुरा महत्त्वपूर्ण हो। यो लघुकथामा त्यो किसिमको कुनै चाहिँ सङ्केत पनि देखिएको छैन। यस अर्थमा यो लघुकथालाई चाहिँ पुनर्लेखन गरेर एउटा राम्रो ढङ्गले अन्त्य व्यवस्थापन गर्नुभयो भने यो एउटा राम्रो लघुकथाको रूपमा विकसित हुन सक्ने सम्भावना रहेको समेत मैले प्रस्तुत गर्दै आफ्नो कुरा यहीँ राखेँ। धन्यवाद।
धन्यवाद सर, एकदम गजबको विश्लेषणको लागि। गजबको विश्लेषण भन्दै अन्जु शर्मा पनि यहाँ उपस्थित हुनुभएको छ। विराटनगरबाट सबैमा नमस्कार भन्दै निरौला प्रसाद नारायण हुनुभएको छ। ढोँगीहरूको जस्तो कहानी आयो, वकिलको खेला कस्तो हुने हो भनेर यो अहिले भर्खरै विश्लेषण गरिएको कथाको बारेमा अन्जु म्याडमले आफ्नो तर्क राख्नु भएको छ। त्यस्तै नमन भन्दै सुस्मिता अधिकारीले पनि आफ्नो कथन राख्नुभयो। रचनाकारहरू सधैँ निराशा र कुण्ठाबाट बाहिर आउनुपर्छ भन्ने भावनाका साथ नारायण प्रसाद निरौलाले आफ्नो विचार राख्नुभएको छ। सम्पूर्ण विचार राख्नुहुने र आफ्नो तर्कहरू प्रस्तुत गर्नुहुने मित्रहरूलाई हार्दिक स्वागत र नमन भन्दै अब म अन्तिम कथा वाचन गर्न गइरहेको छु। त्यसपछि हामी आज सुनिता निरौला म्याडमले सोध्नुभएको प्रश्नतिर पनि हामी जानेछौँ। सरको मैले ध्यान आकर्षण गराइरहेको छु, आग्रह गरिरहेको छु। यो कथा विश्लेषण गरेपछि उहाँले सोध्नुभएका प्रश्नको जवाब पाउनुहुनेछ अवश्य पनि। यो सम्राट शीर्षकको लघुकथा स्वस्तिका सिम्खडाले लेख्नुभएको हो। उहाँ दिवंगत भइसक्नु भएको छ र उहाँको प्राण प्रतिष्ठा नामक लघुकथा कृति प्रकाशन भएको अवस्था छ र त्यसैबाट यहाँ साभार गरिएको भनेर लेखिएको छ। यो लघुकथा यसरी अगाडि बढ्दछ। गाली गर्दा ताली फर्काउँछेस्, कस्ती भ्यालुलेस। मैले त्यसलाई आफ्नो कालो मन देखाएँ। ऊ मुसुक्क मुस्कुराई मात्र। तँसँग रिस छैन, ईर्ष्या छैन, मात्र मुस्कान छ, प्रसन्नता छ। ऊ उदार भएकोमा अझ रोष थपे। ऊ अझै अव्यक्त रूपमा प्रसन्न चित्तवृत्तिमा थिए। सर्पसँग विष घुम्न थियो भने त्यो खेलौना हुन्थ्यो। बाघसँग दरा तारा लङ्ग्रा हुँदैनथ्यो र पिउँदो क्रोध रहँदैनथ्यो भने केटाकेटीको सवारीको साधन बन्थ्यो। यिनीहरूसँग मौलिक सम्पदा भएकाले मानव समाज थर्कमान छ। तँसँग के छ त? मैले प्रश्न तेर्सैरहेँ। म खाना दिन्छु, प्राण दिन्छु, मान र सम्मान दिन्छु। उसको तर्फबाट पुरानै जवाफ दोहोरिएको अनुभव भयो मलाई। मैले त्यसको अन्तस्करण चिमट्ने गरी भने, म तँलाई कोपर्छु, भुत्ल्याउँछु, तेरो फल लिन्छु, जलले प्यास पोख्छु, आफ्नो भोकलाई नाश गर्छु, दिनदहाडे तँलाई नङ्ग्याउँछु, आँखालाई आनन्द दिन्छु, भेटे तँलाई नै ओछ्यान बनाएर रात कटाउँछु। क्रोधले पुरै जली। त्यति बेलै बेगले हावा चल्यो, धुलाले मेरा आँखा पुरिए, होस गुम भयो, आफ्नो जीवन आफूसँग नरहे झैँ भयो। आयल कायल भएर सामु हात जोड्दै भने, बुद्धि बन्द हुँदा आफै सम्राट थिएँ, अहिले खोल्दा हजुर प्रकृतिलाई नै सम्राट देखेँ भनेर लेखेको लघुकथा यहाँ अन्त्य भएको छ। यो लघुकथाको विश्लेषणका लागि सरलाई हार्दिक
धन्यवाद। यो लघुकथाको लेखन शैली नेपाली लघुकथाको प्रारम्भकालमा पूर्णप्रसाद ब्राह्मणहरूले जसरी गर्नुभएको थियो त्यही किसिमको छ। उहाँहरूले चाहिँ विशेष त औपदेशिक खालका लघुकथाहरू लेख्नुहुन्थ्यो। त्यसै गरी आदर्शोन्मुख यथार्थवादी लघुकथाहरूको उहाँहरूको चाहिँ लेखन शैली हुन्थ्यो। अनि यो लघुकथा पनि मलाई त्यस्तै किसिमको लाग्यो। अनि नेपाली लघुकथामा एउटा प्रवृत्ति के छ भने कुनै घटना वा विषयवस्तुलाई उठाएर त्यसका माध्यमबाट मान्छेलाई चाहिँ उपदेश दिने, उसलाई कुनै न कुनै ढङ्गले एउटा सही बाटोमा लागोस् भनेर चेतना प्रदान गर्ने गरिएको पाइन्छ। अब लेखनलाई कुन ढङ्गले लेखकले लग्ने हो त्यो आधारमा चाहिँ उपदेश र एउटा चाहिँ सकारात्मक भावलाई कसरी सम्प्रेषण गर्ने हो त्यो शैलीको आधारमा चाहिँ फरक हुन्छ। तर आम रूपमा यो साहित्यिक रचनाले मानिसलाई चाहिँ एउटा सही जीवनतर्फ, सही मार्गतर्फ, सही चेतनातर्फ डोर्याउनु पर्छ भन्ने कुरा चाहिँ प्राय सबैको चाहिँ हुन्छ। अब कतिपयले चाहिँ अब सिर्जनामा अब जीवनमा आयो त्यही लेख्यो, जुन किसिमको भाव आयो त्यही लेख्यो, अनि यो धरतीमा छ, पृथ्वीमा छ, अब यो कुरा हुँदै आएको हो भन्दै सामाजिक मूल्य मान्यताको भन्दा पनि बाहेक गरेर एउटा राज्यले समाजले निर्देशित गरेका मूल्यहरूलाई पनि भङ्ग गर्दै एकदम छडा किसिमले लेख्नेहरू पनि छन्। अनि त्यस्तै गरी अति अराजक भएर एउटा लोकप्रियता कमाउने नाममा अति अराजक स्वतन्त्रताको पक्षमा लाग्नेहरू पनि पाइन्छन्। तर यो लघुकथामा हामीले के पाउँछौँ भने एउटा प्रकृतिको महत्त्व चाहिँ मानिसका निम्ति कति हुन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ आएको छ एउटा कुरा। दोस्रो कुरा चाहिँ यो पृथ्वीमा रहेका विभिन्न पशु पन्छीहरूले पनि एउटा प्राकृतिक चक्रलाई चाहिँ चलाउनका निमित्त आफ्नो किसिमले चाहिँ भूमिका खेल्दै आएको सन्दर्भ चाहिँ आएको छ। अर्थात् के भने सर्पको कुरा आएको छ, त्यस्तै अन्य प्राणीहरूको कुरा आएको छ, सिंहको कुरा आएको छ, अरूको कुरा आएको छ। उनीहरूको एउटा नैसर्गिक गुणका कारणले नै उनीहरूको परिचय बनेको हो भन्ने सन्दर्भ आएको छ र अनि मानिसको सन्दर्भ पनि यसमा चाहिँ आएको छ। यसमा मानिसले यदि प्रकृतिलाई दुःख दिने, सताउने, धेरै चाहिँ प्रकृतिको शोषण गर्ने हो भने प्रकृतिले पनि कुनै न कुनै किसिमले प्रतिक्रिया दिन्छ र त्यो प्रतिक्रिया मानिसका निम्ति अत्यन्त चाहिँ असहज हुन्छ, उसको जीवनको निमित्त असहज हुन्छ, उसलाई चाहिँ हानि पुर्याउने किसिमको हुन्छ र त्यसले मानिसको चाहिँ सम्पूर्ण नरसंहार गर्ने कुरा पनि हुन्छ। त्यसो भएको हुनाले हरेकले आफ्नो नियममा बस्नुपर्छ भन्ने कुरा लघुकथाको सार सन्देश हो। अर्थात् के भने प्रकृतिले नियममा बसोस् भन्न चाहनका लागि मानिसले प्रकृतिलाई सही ढङ्गले उपयोग गर्नुपर्छ, प्रकृतिको शोषण गर्न हुँदैन, प्रकृतिको दोहन गर्नु हुँदैन र यदि प्राकृतिक चक्रलाई सबैले मान्ने हुने, सबैले त्यसको चाहिँ सकारात्मक पक्षलाई लिने हो भने त्यसले एउटा जीवनको निमित्तता वा कर्मिकतालाई चाहिँ देखाउँछ र त्यो निमित्तता र कर्मिकताले के गर्छ भने कसैले पनि दुःख पाउने अवस्था रहँदैन। यदि चाहिँ त्यो निमित्तता वा कर्मिकतामा भङ्ग गर्ने अनि दुःख दिने काम गर्यो भने त्यसको चाहिँ प्रतिक्रिया हुन्छ भन्ने कुरा हो। अर्थात् के हो भने हामीले सामाजिक मनोविज्ञानकै सन्दर्भमा पनि एउटा कुरा के बुझ्छौँ भने कसैलाई पनि अति दुःख दियो, सतायो, दमन गर्यो भने उसले चाहिँ आत्मरक्षाको लागि पनि प्रतिरोध गर्छ र त्यो प्रतिरोध भनेको शान्तिपूर्ण नहुन सक्छ, त्यो चाहिँ एउटा सहज स्वाभाविक नहुन सक्छ, त्यो चाहिँ त्यो विद्रोह भनेको हिंसात्मक हुन सक्छ, त्यो विद्रोहले चाहिँ जनधनको क्षति गराउन सक्छ, त्यसले चाहिँ नसोचेको परिणाम ल्याउन सक्छ। जसरी सामाजिक मनोविज्ञानको पक्ष आउँछ भने त्यस्तै प्रकृतिको सन्दर्भमा पनि त्यही हो। र यो लघुकथामा लेखकले एकातिर चाहिँ हामीलाई चाहिँ आदर्शोन्मुख यथार्थवादी चेतनाका माध्यमबाट सबैले आफ्नो कर्तव्यलाई चाहिँ सही ढङ्गले पालन गर्नुपर्ने कुरा प्रस्तुत गरेकी छन् भने त्यस्तै गरी प्रकृतिको सम्मान नै मानिसको आफ्नो जीवनको, आफ्नो संस्कृतिको, आफ्नो चाहिँ भनौँ एउटा जीवनको क्रमिकताको सम्मान हो र त्यो सम्मानले नै उसलाई पनि जीवन्त राख्छ भन्ने तथ्यलाई चाहिँ यहाँ प्रस्तुत गरिएको पाइन्छ। यस अर्थमा यो लघुकथा एउटा सन्देशमूलक लघुकथा हो। त्यसमा अङ्ग्रेजी शब्दहरूको प्रयोग नगर्दा पनि हुन्थ्यो, त्यो आवश्यक पनि थिएन। अब लेखकले अब गरिसकेको खण्डमा अब लेखक अब हाम्रो बिचमा नभएको सन्दर्भमा अब यो कुरा परिवर्तन हुने कुरा त भएन। अब यो त एउटा इतिहासको सामग्रीको रूपमा त आयो, तर पनि एउटा कमै उमेरमा एउटा आफ्नो उमेरको प्रारम्भमै एउटा चिन्तनमूलक लघुकथा, अर्थात् के भने एउटा चिन्तन छ, दर्शन छ, जीवनलाई हेर्ने दृष्टि छ। यसले यो लघुकथाको लेखक एउटा चिन्तनशील बौद्धिक लेखक भएको कुरा चाहिँ प्रमाणित हुन्छ। धन्यवाद।
धन्यवाद सर। आजका हाम्रो निर्धारित रूपरेखा अनुसार तीनवटै लघुकथाको विश्लेषण कार्य सकिसकेको अवस्था छ र यसमा यहाँ नमन सम्पूर्णमा भन्दै दुर्गा तिवारी राजन आइसक्नु भएको छ। उहाँले लोककथामा आधारित रहेर अहिले लेख्नुभएको लघुकथा हामीले वाचन गरिसक्यौँ, विश्लेषण गरिसक्यौँ, कृपया सुन्नुहोला। डाक्टर पुष्करराज भट्ट सर र नन्द सर लगायत सम्पूर्णमा नमस्कार भन्दै निर्मला बराल म्याडम उपस्थित हुनुभएको छ। पुष्कर सर र नन्दलाल सरमा मेरो नमन भन्दै दुर्गा तिवारी राजनले पनि आफ्नो कुरा राख्नुभएको छ। त्यसै गरेर रचनाकारहरू निराशा र कुण्ठाबाट बाहिर आउनुपर्छ, पुष्कर सरको समीक्षा सही छ भन्दै निरुला प्रसाद नारायणले आफ्नो तर्क राख्नु भएको छ। यहाँहरू सबैप्रति हार्दिक नमन भन्दै सुस्मिता अधिकारी पनि नमन भन्दै उपस्थित हुनुभएको छ। उहाँहरू सबैलाई स्वागत गर्दछु र अन्तिममा आजका हाम्रा पाहुना डाक्टर पुष्करराज भट्ट सरलाई चाहिँ मेरो आग्रह छ, यो सुनिता पौडेलले, सुनिता निरौला म्याडमले राख्नुभएको कुरो लोककथात्मक लोककथा र स्वैर कल्पनाका लघुकथा भन्नुमा एउटै हो कि फरक छ भन्ने प्रश्न राख्नुभएको छ। यसका बारेमा सरले प्रस्ट्याइदिनु दिएदेखि हामी आभारी हुने थियौँ।
हुन्छ, धन्यवाद छ। यो प्रश्नमा चाहिँ अलिकति स्पष्टता त छैन, किनभने लोककथा कसरी लेखिन्छ भन्नुभएको छ, तर उहाँले भन्न खोजेको कुरा के हो भन्ने मैले बुझिसकेको छु। अर्थात् के हो भने अहिले लघुकथा प्रतिष्ठानबाट एउटा सूचना आएको छ, लोककथासँग सम्बन्धित रहेर लघुकथाहरू सम्प्रेषण गर्न भनेर सूचना आएको छ। यसै सन्दर्भमा यो जिज्ञासा पनि आएको हो कि भन्ने मलाई लाग्छ। हामीले लोककथात्मक शैली, मैले चाहिँ त्यहाँ सूचनाको तल पनि कमेन्टमा लेखेका थिएँ, लोककथा हामीले लेख्ने होइन, लोककथा त एउटा लोक परम्परामा जीवित छ अनि लोक परम्परामा भएका कथ्य कथाहरू जो चाहिँ गाउँ समाजमा छन्, पछि सङ्कलकले त्यसलाई चाहिँ टिपेर लोककथाको रूप दिन्छन्। अनि यो लोककथाको जस्तै शैलीमा चाहिँ लघुकथा कसरी लेख्ने भन्ने कुरा चाहिँ हो। लोककथात्मक शैलीका लघुकथा पहिला पनि लेखिएका छन्। नेपाली लेखकहरूको 50को दशकभन्दा पहिलेको समय, 50को दशकभन्दा पहिलेको समयमा लघुकथामा लोककथाको शैली चाहिँ लोककथात्मक शैलीको चाहिँ प्रयोग चाहिँ पाइन्थ्यो र पछि पनि फाटफुट रूपमा यो कुरा आउँदै गरेको छ। विशेष त नेपाली लघुकथामा वा भनौँ कुनै पनि रचनामा एउटै खाले विधामा अरू विधाहरू पनि प्रत्यारोपण गरिएको पाइन्छ। किनभने जस्तो हामीले लघुकथामा कविताको अंशहरू, गजलको अंशहरू पनि पाउँछौँ, निबन्धको शैलीहरू पनि पाउँछौँ। अब कथासँग त अब यो नजिकै भयो, किनभने कथा र लघुकथा त एउटै अब आख्यानकै अब प्रमुख विधाको रूपमा भइहाले होइन। यसरी एउटा विधामा पनि अर्को विधाको प्रत्यारोपण गरिएर साहित्यिक विधाको प्रत्यारोपण गरेर लेख्ने गरेको पनि पाइन्छ। यहाँ चाहिँ लघुकथाले साहित्यसँग निकटता राख्छ भने लोककथाले लोक साहित्यसँग निकटता हुन्छ। अर्थात् के भने लघुकथामा लोककथाको जब शैली आउँछ त्यो शैलीले साहित्य र लोक साहित्य दुइटैलाई जोड्ने काम गर्छ। अर्थात् के भने साहित्यभित्र पनि हाम्रो लोक परम्परा, लोक जीवन, लोक संस्कृतिको झलक पाइन्छ र त्यसले हाम्रो परम्परागत रूपमा मौलिक चिन्तन अनि त्यसै गरी मौलिक रूपमा हाम्रो आएको एउटा नेपाली पहिचान छ, त्यो पहिचानलाई चाहिँ पनि लघुकथाका माध्यमबाट प्रकट गर्न सहजता हुन्छ भन्ने मलाई लाग्छ। यस अर्थमा यो एउटा शैली वर्तमानमा खासै नचले पनि तर यसलाई पनि प्रयोग गर्न सकिन्छ र गर्दा पनि हुन्छ। र अनि यो कसरी लेख्ने भन्ने कुरा छ। अब कसरी लेख्ने भन्नका लागि त नेपालमा लोककथात्मक शैलीमा यसभन्दा पहिला लेखिएका लघुकथाहरू कति छन् वा लेखकहरूले चाहिँ कसरी त्यसलाई चाहिँ सम्प्रेषण गरेका छन्, कसरी त्यसलाई चाहिँ नयाँ रूप दिएर लेखेका छन्, त्योमा चाहिँ नयाँ नयाँ शैली अपनाएका छन्, त्यो कुराको चाहिँ अध्ययन चाहिँ हुनु जरुरी छ। र त्यो अध्ययन गर्ने, ती रचनाहरू पढ्ने अनि उहाँहरूको शैलीलाई जस्ताको त्यस्तै लिनुपर्छ भन्ने पनि छैन। लेखकले त्यसमा आफ्नो नयाँ चाहिँ शैली पनि निर्माण गर्न सक्छ, त्यसलाई फरक ढङ्गले पनि प्रस्तुत गर्न सक्छ। साहित्यिक रचना एकचोटिमा एउटा पुस्ताले वा केही व्यक्तिहरूले कुनै किसिमले लेखे अनि त्यो जस्ताको त्यस्तै ए टु जेड त्यही हुनुपर्छ पनि छैन। त्योमा नयाँ नयाँ प्रयोग आउन सक्छ, त्योमा नयाँ नयाँ शैलीहरू आउन सक्छ र त्यसलाई फरक ढङ्गले पनि लेख्न सकिन्छ। पछि त्यसले चाहिँ एउटा परम्पराको रूप लियो भने, त्यसले चाहिँ एउटा नयाँ किसिमको एउटा धार निर्माण गर्यो भने त्यसको बारेमा फेरि फरकै अलगै पनि अध्ययनको एउटा अनुसन्धानको विषय पनि बन्न सक्ने पनि हुन्छ। जब लघुकथामा लोककथालाई ल्याउँछौँ भने परम्परागत लोककथाका केही अंशहरूसँग सम्बन्धित रहेर त्यो लोककथालाई जस्तोको प्रस्तुत होइन, तर त्यो सम्बन्धित रहेर पात्रहरू सिर्जना गर्ने, त्यसलाई प्रस्तुत गर्ने र तिनलाई आधुनिक सन्दर्भमा आधुनिक पात्रहरू, प्रवृत्तिहरू, चेतनाको बिचमा अनि त्यो प्रवृत्तिहरूको बिचमा चाहिँ के कस्तो मिलाप छ, परम्परागत लोककथामा आएको एउटा सन्देश र अहिलेको मान्छेको चरित्र, अहिलेको मान्छेको चाहिँ क्रियाकलापसँग तुलना गरेर वा त्योसँग सामञ्जस्य गरेर त्यसै किसिमले निष्कर्ष दिने किसिमले लेख्नुपर्छ भन्ने कुरा चाहिँ मैले प्रस्तुत गरेँ। अब यो कुरा सबै कुरा चाहिँ एउटा प्रयोगको कुरामा चाहिँ हामीले भन्न सक्ने कुरा यति नै हो। त्यसलाई चाहिँ अब लेखकले आफ्नो चाहिँ अब कल्पनाशीलता चाहिँ लिनु पर्यो। त्यसै चाहिँ अनि परम्परागत रूपमा अब लोककथात्मक शैलीमा लेखिएका लघुकथा कस्ता छन् तिनलाई पनि पढ्नु पर्यो। अनि नेपाल बाहिर पनि नेपाली लघुकथा मात्र होइन, अरू भाषाका अरू देशका लघुकथा लेखकहरूले पनि त्यसलाई कसरी लेखेका छन् ती पनि अध्ययन गर्नु पर्यो। अनि यावत कुराहरू गरिसकेपछि मात्र यसलाई चाहिँ अगाडि बढाउँदा लेखाइ चाहिँ अलिकति सशक्त हुने, बलियो हुने र प्रभावकारी हुन सक्ने हुन्छ। अब यसको बारेमा मैले यति नै भने। अब यसपछि अब स्वकल्पनात्मक लघुकथा कसरी लेख्ने भन्ने कुरा पनि उहाँले राख्नुभएको छ। अब अहिले हामीले यथार्थवादी कथाको युगमा स्वयं कल्पनाको प्रयोग कतिको चाहिँ सार्थक हुन्छ भन्ने कुरामा पनि जानुपर्छ। अर्थात् के भने स्वयं कल्पना भनेको अहिले यथार्थ जीवन होइन, त्यो यथार्थभन्दा बाहिरको जीवन हो। त्यो चाहिँ एउटा कल्पनाको जीवन हो, एउटा किसिमले मानिसले चाहिँ एउटा किसिमले कल्पना गर्छ, एउटा सोच बनाउँछ, अनि त्यो सोचलाई चाहिँ त्यसको आधारमा लघुकथाहरू निर्माण गर्छ भने त्यो स्वैरकल्पनात्मक हुन्छ। अनि त्यो स्वैरकल्पनात्मकमा चाहिँ एउटा पात्रहरूको अवस्था अनि परिवेश भनेको हामीले जीवनमा जुन किसिमले देखिरहेका छौँ, भोगिरहेका छौँ, त्योभन्दा पनि फरक किसिमको हुनसक्छ। त्यो चाहिँ हामीले अहिले जुन किसिमले हाम्रो स्थापित सत्य छ, त्यो स्थापित सत्यभन्दा चाहिँ भिन्न किसिमको हुन्छ। अर्थात् के हो भने स्थापित सत्यभन्दा भिन्न किसिमको अनि मानिसको एउटा कल्पनामा आधारित रहेर अनि त्यस्तै किसिमले पात्रहरू, परिवेशहरू को निर्माण गरेर लघुकथा चाहिँ यदि प्रस्तुत गर्न सकियो भने त्यो स्वयंकल्पनात्मक लघुकथा हो। जहाँसम्म मेरो विचार छ, एउटा लेखकले यो विभिन्न शैलीहरू अपनाउने कुरा एकैचोटि गर्नुपर्छ भन्ने पनि छैन। एउटा सुरुवातकालमा रहेको लेखकले पहिले त आफूले उठाउने विषयवस्तु कति सशक्त छ, अनि त्यो विषयवस्तुलाई आफूले प्रस्तुत गर्ने, त्योमा चाहिँ एउटा शिल्पगत, एउटा आधारभूत मान्यतामा रहेर शिल्पगत परिष्कार कसरी ल्याउने, त्योमा चाहिँ सन्देशलाई कसरी बनाउने भन्ने कुरामा चाहिँ बढी जोड दिनुपर्छ भन्ने लाग्छ। यदि आफूलाई चाहिँ एउटा आफ्नो लघुकथा राम्रो लेख्न सक्छु भन्ने विश्वास भइसकेपछि त्यसपछि विभिन्न शैलीहरू अपनाउन सकिन्छ। जस्तो चाहिँ संवादात्मक शैलीमा संवादै संवाद मात्र हुन्छ, टेलिफोन शैलीमा चाहिँ टेलिफोनकोमा गरेको कुराकानीको कुरा हुनसक्छ, अनि त्यस्तै गरी लोककथात्मक शैलीमा लोककथाको शैली हुनसक्छ। त्यस्तै गरी लोककथामा पनि कतिपयले लघुकथामा उखान टुक्काको प्रयोग गरेर पनि गरेका हुन्छन्। अनि उखान टुक्काको प्रयोगबाट पनि लघुकथामा चाहिँ मिठास भर्ने र त्यसलाई प्रस्तुत गर्ने पनि हुन्छ, लघुकथात्मक शैली हुन्छ, स्वैरकला कल्पनात्मक शैली हुन्छ, अब विभिन्न खाले शैलीहरू हुन्छन्। त्यो शैलीहरू को यदि चाहिँ बारेमा लेख्ने हो भने कम्तीमा पनि त्यस किसिमले लेखिएका साहित्य, त्यस किसिमले लेखिएको रचनाहरूको अध्ययन हुनैपर्छ। अनि परम्परागत रूपमा अरूले लेखेका रचनाहरू, अरूले चाहिँ प्रस्तुत गरेको रचनाभन्दा भिन्न ढङ्गले आफूले प्रस्तुत गर्न सक्छु, त्यसलाई चाहिँ एउटा राम्रो सिर्जनाको रूपमा प्रस्तुत गर्न सक्छु भन्ने लाग्यो भने ठिक छ। यदि सकिँदैन भने चाहिँ धेरै अब त्योमा बल लाउनु, जोर लाउनु आवश्यक छैन भन्ने कुरा पनि मैले प्रस्तुत गर्ने। धन्यवाद।
धन्यवाद सर, यहाँले बडो सटिक र बुझ्ने भाषामा चर्चा गरिदिनु भयो, यसका लागि यहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्दै रोशन पराजुली र मनोहर पोखरेल हार्दिक नमन गुरु भन्दै आउनुभएको छ, उहाँहरूलाई स्वागत गर्दछु। सुनिता निरौला पौडेलले मनको कुरा भनिदिनु भयो भनेर आफ्नो खुसी व्यक्त गर्नुभएको छ जवाफ पाएकोमा। त्यस्तै दुर्गा तिवारी राजनले लोककथा लोप हुन लागेको थियो, यसको जगेर्ना गर्न पर्छ भन्ने मलाई लाग्छ भनेर उहाँले आफ्नो अभिमत राख्नु भएको छ। गुलिभरको यात्रा उपन्यास स्वर कल्पनाको उदाहरण हुन सक्छ सर भनेर नारायण प्रसाद निरौलाले आफ्नो तर्क राख्नुभयो। देवी प्रसाद थापाले पनि सरको राम्रो विश्लेषण भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभयो। उहाँहरू सबैलाई हार्दिक स्वागत र नमस्कार भन्दै हामी अन्तिम घडीमा छौँ, समयले डाँडो काटेको अवस्था छ र आजको कार्यक्रम यति नैमै टुङ्ग्यौँ होला है सर।
ठिकै छ। अब यो गुलिभरको यात्रा मैले पढेको छैन, अब नपढिकन त्यसको बारेमा टिप्पणी गर्न अब अलिकति गाह्रो हुन्छ, मलाई त्यो बारेमा थाहा भएन। अब त्यो थाहा भएपछिको कुरा रह्यो। अरू त खासै साथीहरूको जिज्ञासा पनि छैन। अहिलेसम्मको अब कार्यक्रम सुनिदिनु भएकोमा सबै साथीहरूप्रति र अब नन्दलाल सरप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै म पनि आफ्नो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।
हस् त, धन्यवाद।
राजेश भट्टराई सर सबैलाई नमस्कार, बल्ल आउन पाएँ भनेर भन्दै हुनुहुन्छ। ध्रुवराज थापाले पनि हार्दिक नमन भनेर अन्तिममा आफ्नो उपस्थिति जनाउनु भएको छ। यहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दै नमस्कार भन्दै अबको कार्यक्रमलाई यहीँ बिट मार्न गइरहेका छौँ। अहिलेसम्म उपस्थित भएर हाम्रा कुराहरू सुनिदिनु भयो र विश्लेषणमा आजका पाहुना डाक्टर पुष्करराज भट्ट आएर हामीलाई ज्ञानवर्धक कुरा बाँडेर जानुभयो, यसका लागि हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।